डोजा पठाउँदा भन्दा पठाउँदैन, ल म त हानेर छोड्छु। यहाँ जनताको बिजोग देख्न मेरो के छ?
त्यही त मैले भिडियो अहिले पठा धेर नगरेर पिच
अबदेखि भन्नुभयो भन्दा भन्दै
अन्धकार
गर्नु भने होइन नि, यसो पुरपार यसो एक दुई ट्र्याक्टर रोडा
सानो
ढुङ्गा
सोरा ल्याएर ढुङ्गा सुङ्गा ल्याएर आफ्नो क्षमता अनुसार आफ्ना ऊ अनुसारको गर्ने भनेको नि त।
कहाँ जाने छोराछोरी?
झन्डै मान्छे मरेन,
के को लागि डोजर भोट माग्नेलाई नमस्कार हजुर भन्दै हिँड्ने, अनि त्यहाँदेखि त्यसका बाजे मुख फुट्ने गरी हान्नुपर्ने आएको।
दुःखले कमाएर किनेका बाइक डुबेर यहाँ कस्तो चाहिँ एकै लट्ठी हान्छु नानी।
लु अब यति काम गरिदिनुहोस् त हजुरले।
गर्नु।
गाडी नै डुब्छ ऊ।
गाडी हेर
हिलो हिलो सबै लुगा पनि झार्यो। लुगा झारेर
छेउबाट जानु, छेउबाट
यता ओर्लेर यताबाट
म थाहा छ नि त तपाईँ झरेर यहाँ बाइक खसेर कस्तो बिजोग भयो।
छैन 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 परसम्म यति मात्रै हो। खना बच्चा यहाँ तपाईँहरूकै घर अगाडि के हो यो? भएन है।
यस्तै छ कि अनि यहाँ गाउँपालिका
गाउँपालिका यहीँ छेउमा छ। त्यो दाइ फेरि जाने भएर उतैबाट जानुभयो। फेरि
त्यो के अरे गाउँपालिकाको
बुढाले अबदेखि भन्नुभयो भन्दा भन्दै
मैले भिडियो अहिले पठाएँ होइन, कामै लागेन यार।
ए तेरी जुत्ता छेउबाट जानु भनेको त हो। अब झन् गाडी जाने भन्दा भन्दै मानेन नि, के गर्ने? हजुर
तिलबाट जानु भन्दै हुनुहुन्छ, अहिले बाइक खसेको भन्दै।
जुत्ता पनि बिग्रियो तपाईँको त, अझ बिग्रिन पाएन छ।
यो क्या, यो मैले अस्ति नै यो चैत वैशाखको पानी आउँदाखेरि पठाएको, रिक्वेस्ट गरेको, अरू नसके नि एउटा यसो डोजर पठाएर यसो पुरपार गर्न त सक्छ नि गाउँपालिका।
यति त हो नि होइन?
यत्रो यो केही एउटा केही पनि छैन,
ल त राम्रोसँग जानु ल, अब राम्रै छ बाटो।
केही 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 गर्दैन क्या।
उनी त्यहीँबाट गयो, मलाई भिडियो सरकारलाई देखाइदिएपछि त सरकारले केही गर्ला नि।
होइन, हाम्रो सुनकोशी गाउँपालिकाको ऊ नै कामै छैन क्या। यति त ल यो चाडबाडको बेलामा यसो डोजर हलाउनु डोजरको हुन्छ नि अलिकति यार। भोट माग्नेलाई नमस्कार हजुर भन्दै हिँड्ने, अनि त्यहाँदेखि त्यसका बाजे मुख फुट्ने गरी हान्नुपर्ने आएको।
कति भन्छन् भयो, यो त बर्स्युने हो नि।
बर्सी नै हो त यो अलिकति यसो हुन्छ नि थोरै बजेटको थोरैको
त्यो भाइ नै डुब्छ, सानोतिनो भाइहरू।
यत्रो बारी बगाएर अलिअलि आफूले 50,000 व्यक्तिगत 50,000 खर्च गरेर यो रोड ल्याएको भाइ, व्यक्तिगत 50,000 दिएको, त्यो पैसा अहिलेसम्म मेरो फिर्ता भएको छ।
यो भाइ चाहिँ पौडी खेल्दै जानुपर्छ यहाँबाट जाँदा है।
अनि यत्रो बारी पनि दिएँ ल, परदेखि ओह्रासम्म यत्रो बारी पनि दिएँ। अनि यो गाउँपालिका सरकार भइखाएको छ, ए
दुनियाँ भवन त अर्बौँ खर्बौँको बनाएको त दाइ त्यहीँनिर।
बनाएको छ नि, त्यो बनाएर के गर्नु, त्यो काम जनताले यो संसार यो जनता होइन कुन गाउँपालिका भनेर सुनकोशी गाउँपालिका कस्तो रहेछ, धेरै मान्छेले भन्छ यहाँको ओर अदा चाहिँ यहाँ गाउँपालिका अध्यक्ष कस्तो छ, कस्तो खालको छ भनेर।
जुन मेन चाहिने रोड चाहिँ यस्तो क्या।
यहाँ गाउँमा हेर एउटा धारा छैन, एउटा पानी छैन, कको पहिलाकै जमाना फाइफुर्ती चाहिँ मुखा हान्नु जस्तो छ।
हो ठुली आमा, के हो घर छेउको रोड
हजुर,
गाउँको
के हो तिम्रो?
मेरो पालिकाको मुख्य मान्छेहरूलाई अलिक गाह्रो छ।
किन
अनि गर भन्नु भएको छैन?
ए भनेर
गर भन्नु भएन?
भाइ
फेसबुकमा ऊ नै हालिदिएको कि
हालिदिएको? यो बाइक खोजेर झन् मान्छेको जुत्तै भिज्यो, ससुराली गएको होला जुत्तै बिग्रियो।
हाम्रो पालिकाको मेयरको अलिकति गाह्रो परिरहेछ।
सरपमा त सरप छ नि, कस्तो गाउँपालिका भन्छ नि क्या, गाउँपालिका अध्यक्षलाई भन्नु नि।
गाउँपालिकाको नाम आएको छ तर नानी के आइरहेछ भन्ने कि कति कति
कहाँ?
58,000को मसला र 48,000को खसी भनेर फेसबुकमा छापेर नाम राखेको छ।
58,000को मसला
अनि ठुलो हुँ भनेर हिँडेर के गर्नु र,
अर्को के अरे के सुनकोशी गाउँपालिका त्यतिको
त्यतिको चलेको छ त्यतिभरि।
58,000को भनेको मरमसला के को?
56,000को खोइ,
56,000को मासु 58,000को मसला
48,000को खसी, 56,000को मसला
कहाँ के को लागि?
भोज खाएको नि यो गरिबहरूद्वारा।
खोइ खा।
ए भोटको बेला?
भोटको बेला किन हुन्छ हिजो अस्ति खान्छन् भन्छ।
बिल निकालेको क्या भाइ, त्यत्रो हुन्छ बिल कसरी निकाल्ने त अनि?
ए त्यही हो। ए बिल। ए
पारा यो छ, यो मैले बनाएको त,
होइन,
ठुलो मान्छेले लेखेर राखेको छन्, अब राजधानीमा भएको जस्तो छलफल होला।
यो मेरो लागि म बोले होइन नि,
अब यहाँ पनि यहाँ नि जेनजी उठ्नुपर्छ जस्तो छ।
सानो जेन्जी ल्याउनु पर्छ जस्तो।
यो मेरो लागि होइन नि, यो जुन त्यो भवन त भवन चाहिँ गाउँपालिकाको लागि हो, तर यो बाटो चाहिँ यो यो जुनसुकै गाउँपालिकाको लागि हो क्या, यो नेपाल अधिराज्यको लागि हो नि, यो कुरा बुझ्नु पर्यो।
यो त हामीले यहाँ भनेको हामी नि आफू त विश्वकै मान्छे हो नि।
धेर नगरेर पिच गर्नु भने होइन नि, यसो पुरपार यसो एक दुई ट्र्याक्टर
अन्त 7 रुपियाँ सानो निकाल।
ढुङ्गा
रोडा सोरा ल्याएर ढुङ्गा सुङ्गा ल्याएर आफ्नो क्षमता अनुसार आफ्ना ऊ अनुसारको गर्ने भनेको नि त।
झन्डै मान्छे मरेन,
के को लागि डोजर हल्ला र हिँडाउनु बिना पत्ता, त्यो डोजरको त्यो तेलको खर्च निकाल्नु।
आफ्नो घरको छेउछाउ कोर्न होला। यसो बाटो होइन भन्यौँ,
यो चाहिँ अब हाल्दै भाइ यस्तो
भने मानेपछि भने मानेपछि त राम्रो हुन्छ।
हाल्दै गाउँपालिकाको यास्ता नै हाल्दै।
दुईवटा बाइक फस्या फस्या भएर लडेर मान्छे झन्डै मरेन।
भप्लाकै डुबेको थियो, त्यही भएर तलतिरबाट आऊ भनेको थियो। त्यहाँ पोहोर त्यति रोडा ढुङ्गा यहाँ मेरै घरमाथि यो बाटो, त्यहाँबाट
दाइ अब के आइडिया लाउने कि यता पुरपार गरिदिने, यताबाट चाहिँ बाइक हिँड्ने पाउनुपर्छ क्या हो क्या?
पुरपार गराउनु के हुन्छ भाइ। अब यो
होइन नि, यता माथिल्लो चाहिँ क्या कुलो चाहिँ बाइक हिँड्नलाई चाहिँ, नत्र त हेर्नु त मान्छेको बिजोग यो चाडबाडको बेला ससुराली जाँदा जुतै फोहोर।
अब आफूले व्यक्तिगत गर्नु
गरिबको बिजोग भयो, मेरो घर छेउमा मृत्यु हुने भयो।
तर भनाइ चाहिँ खाएका छैन है भाइ, कस्तो गाउँपालिका रहेछ भन्दा चाहिँ अलिकति एक दुई रोड भनाइ चाहिँ खाएको हुन त 56,000को
हुने चाहिँ काफी खाएछन्, सुन्दिनँ भनेर बसिरहेको छु नेताहरूको।
56,000को मरमसला कति हजारको खसी भनेर बिल निकाल्यो अरे।
48,000 खसी भनेर नाम चलेकोलाई के बिगार्नु।
नामै त्यस्तो चलेको अरे यार हाम्रो गाउँपालिका, मलाई थाहा छैन। म काठमाडौँ जाँदाखेरि हाम्रो त्यस्तो बिजोग भएको छ, गाडी नै डुब्छ ऊ, गाडी नै डुब्छ।
हेर गाडी हेर,
अनि
अहिले पनि सिमेन्ट पहिला पहिला भप भपै
हर्न पनि बजायो।
कपाल धुनु पर्यो भाइ। म
हजुर धुम न अब, मेरो पनि यो अब सहयोग गर्न गएको यी सबै हिलो हिलो छ। के सहयोग गर्नै पऱ्यो दाइ, अब आफ्नो नि बाइक छ होइन, कुनै दिन आफूलाई पनि गर्छन् अरूले परेको बेला।
होइन भाइ लाएर हाल्दै हाल्दै
यहाँ अन्त पौडी खेलेको खोलामा
अलि अघिदेखि नै बनाउनु पर्छ।
बनाएको अघिको लड्या पनि आयो एउटा बाइक।
बाइकै लड्यो।
सबभन्दा भव्य त यहाँ पो रहेछ।
खसी भेडा जसरी यहाँ भव्य त यहीँ त छ, दसैँ त यहाँ पो।
आमालाई नमस्ते गर्यो।
राम राम।
भेडा ससुरालीतिर दसैँ हेर्नु त कति भने रे कति भने अरे खै।
बाटो अहिले बिजोग लाग्यो।
म चाहिँ भिडियो बनाउनुतिर लागेँ, पत्रकारै भएँ हौ म त, सुनकोशी गाउँपालिकाको पत्रकार। अर्को बाइक खस्यो क्या हो,
कि कुट्छु कि कुटेर आउँछु।
हुन्छ हुन्छ, मतलब के गर्ने गर्नु है आमा।
दुई ठोकमा एक ठोक त भइहाल्छ जानु। एक लट्ठी हानेपछि गयो, मान्छे चिनेकै छ, कसेर हान क्या लट्ठी छ फेरि।
ए हजुर हजुर
म त्यो कुनार ल्याएको छ, मोटै छ। यहाँ
भिडियो बन्दैछ माथिबाट।
यहाँ हेर्नु, यो दुधकुनाबाट ल्याएको लट्ठी हो यो। यो दुधकुनाबाट ल्याएको एक बाजी पारी कहाँ गएर मेरो यो जनता कति यहाँ यी दुःखले कमाएर किनेका बाइक डुबेर यहाँ कटो चाहिँ एकै लट्ठी हान्छु नानी।
हजुर हजुर, लु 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 आमा, यति काम गरिदिनुहोस् त हजुरले, त्यो भएन क्या आमा।
गर्नु। अस्ति त्यो काठमाडौँमा त्यो केपीहरूलाई र सेनालाई उडाएका बेलामा जानु रहेछ लट्ठी झेकेर त्यतिखेर बाङ बाङ र बुङ बुङ हान्नु।
सबै बाइक खसेर के भन्नुहुन्छ र?
होइन, त्यो काम हामीले गऱ्यौँ, हजुर यति काम गरिदिनु पऱ्यो हजुर,
हजुर लु यो रिकर्ड हेर्नु होला, त्यो
अँ
यति काम गरिदिनु।
के तुरुन्त यो बाटो बाबुहरू सफा हिँड्नुहुन्छ कि त्यो गरेर म मरिदिन्छु ल।
अँ त्यसै गरौँ आमा।
कुरो बुझ्नुभयो? त्यति चाहिँ तपाईँहरूले गर्नु है।
ठुली मम्मी अब जेनजीको उ गर्नुहुन्छ यहाँनिर यो रोडले गर्दाखेरि सबै बिहानदेखि 10 जना लडिसके
यो बाटोमा हेर्नु मैले हेर्नु, यहाँ हेर्नु, यो मैले यता सुन्नु बाबु, यो बाटोमा मैले 50,000 रुपियाँ पनि हालेँ।
हजुर आमा। अँ
हो।
हाल्नुभयो, कता हाल्नुभयो त आमा?
हालेँ। अस्ति मैले त्यो पालिकाको मेयरलाई
आमा।
यो बारी पनि आमाहरूकै हो।
भने मैले एक ड्रम तेल किन्छु, तेरो डोजर पठाउँदा भन्दा पठाउँदैन, ल म त हानेर छोड्छु, यहाँ जनताको बिजोग देख्न मेरो के छैन, छोड्दिनँ।
त्यही त आमा, ससुराल हिँडेको हालत त्यस्तो भयो।
यस्तो भएर बच्चाहरू डुबाए यहाँ।
त्यही त, त्यही त,
बल्ल बल्ल किनेर दुःख गरेर लगाएको लुगा ससुरालाई जान पानी, ए उनीहरूलाई नमारी छोड्छु।
सानो त मान्छे मान्छे
तपाईँको हिला भयो सबै उता टेक्यो नि खुट्टा है।
50,000 रुपियाँ हाल्नु मान्छेलाई।
अनि यस्तो भयो। अनि बिहान 2जना लड्यो।
तपाईँ सन्तोष बस्नु तपाईँ होइन, सन्तोष बस्नु।
अँ हजुर,
हेर्नु
तपाईँ ठुलो बाबा चाहिँ कता हो?
हाम्रो ठुलो मम्मी हो नि त उहाँ
नानी, ए बाबु,
तपाईँ घर कता हो?
उता च्यानम।
ए बाबु, ऊ वहाँनिर त्यो खुम्मा भएसम्म मेरो 5 क्लास पढेको छोरो, उसकै भाइसँगको जाना खर्कङ उच्च हासिल गर्ने छोरो म 5 दिनको ज्वरले त्यो इखाले मैले यो बाटो मागेर ल्याएको ल।
हजुर आमा। हजुर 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 हजुर
27,000 बाटो गोरेटो बाटो भनेर छुट्यायो, मलाई पैसा पनि थोर दियो, सबै ठाउँमा दियो, मलाई 27,000 दियो।
हजुर।
त्यो 27मा चाहिँ त्यो नेता छ, त्यो पनि कुटै खान्छ।
त्यो त बारी नि तपाईँहरूकै होइन र, बारी पनि दिएको झन् सबै।
होइन आएको दिनका 50,000 रुपियाँ माथि चोटेर पहिले कपीमा, सेता कपीमा 50,000को अचर हाल्यो।
लु लु आमा, यति यो ढलान गर्ने व्यवस्था गर्नु पऱ्यो।
हजुर।
यो त ढलान गर्ने व्यवस्था गरिदिनु पऱ्यो अब
ढलान।
म त एक ड्रम तेल दिन्छु, म यी छोरा नातिसँग रुन्छु, 5-10 उठाएर नि तेल किनिदिन्छु, यति डोलर पठा भनेर
आउँदाखेरि। लु लु आमा है, लु हस् आमा गएँ।
सबैको बाइक बिजेर है अब यो आक्रोश देखिहाल्नुभयो।
इन्द्रबहादुर हराम काम गर्छ।
अब जेनजी भएर ठुली मम्मी, अब जेनजी भएर त्यही लौरो लिएर जाने हो क्या पालिकातिर।
यो त दुधकुनाको ईश्वरको हो यो जति अस्ति गएर आएकी।
ए आम्बडी धेरै उनीहरू
ए कता कता?
ल ए आम्बडी
मरे मरिदिन्छु, किन नाति म नरुनु है।
ए मरे मरे लु।
गुड ठुली मम्मी, यत्तिको भएपछि सबको सातो पुत्लो गर्छ।
अहिले आएर सुत्नु नु पौडी खेल्नु।
Thanks for watching.